तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको विषयवस्तु सोमबार मात्र यो एक काम गर्नुहोस्, करोडपति बन्न बेर लाग्दैन। सोमबार विशेष दिन हो मित्र, देवाधिदेव महादेवको दिन हो सोमबार। सोमबारलाई मन्डे पनि भनिन्छ अङ्ग्रेजीमा। मन अर्थात् मुन, त्यसको अर्थ हो चन्द्रमाको पनि दिन हो। शिवजीको जटामा चन्द्रमा, शिवजीको पनि दिन, चन्द्रदेवको पनि दिन। मनको कारक चन्द्रमा, मातृतत्वको कारक चन्द्रमा र जल तत्त्वको कारक चन्द्रमा, बुझ्नु होला है त। यी जोडिएका विषयवस्तु हुन्। सोमबारको दिन अति पवित्र र धार्मिक हिसाबले अति महत्त्वपूर्ण दिन, साथमा महालक्ष्मीको दिन हो विशेष त सोमबार। लक्ष्मी, चन्द्रदेव र यसैगरी महादेवको दिन सोमबार। सोमबारको दिन मात्र यो एक उपायले करोडपति बन्न बेर लाग्दैन। महत्त्वपूर्ण सन्दर्भ, महत्त्वपूर्ण विषय आज मित्र तपाईँका लागि। तपाईँ उपाय गर्नुहोस्, उपायले तपाईँको जीवनमा आमूल परिवर्तन ल्याउनेछ। महत्त्वपूर्ण विषय, किनभने सोमबार यो नजिकै रहेको घडीमा सोमबारका दिन यस्ता उपायहरूको प्रयोग गर्नुहोस्, किनभने सोमबार विशेष दिन हो, चन्द्रदेवको बार, मनको कारक चन्द्रमा। डिप्रेसन, फ्रस्ट्रेसन, अनेक प्रकृतिका भ्रान्तिहरू, मनका समस्याहरू, चिसो लाग्ने समस्या, आमाको स्वास्थ्य प्रतिकूल भइरहेको छ, धनको समस्या भइरहेको छ, लक्ष्मी प्रसन्न छैनन्, पैसा टिक्दैन, दुःख, अभाव र गरिबीमा बाँचिरहनु परेको छ, आफैलाई धिक्कारेर बाँचिरहनु परेको छ। यस्तो अवस्था हो भने बुझ्नुहोस् कि अब दुःखका दिन गए, समाप्त भए दुःखका दिनहरू, अब सुखका दिन आए, वैभव र ऐश्वर्यका दिनहरू आए। किनभने तपाईँले गरेको मात्र एक उपायले तपाईँलाई मालामाल बनाउँछ, महान बनाउँछ। दुःख, पीडा, दरिद्रता भनेको अब इतिहासमा मात्र रहन्छन्, तपाईँको जीवनका इतिहासमा मात्र रहन्छन्। अब आगामी दिनहरू सुनौला दिनहरू आए मित्र, सुनौला दिनहरू अब आए। अब स्वर्णिम युग रहनेछ तपाईँको जीवनमा, किनभने तपाईँले अब उपाय गर्नुहुन्छ। हिजोसम्म थाहा थिएन र गर्नु भएन, अब त थाहा हुन्छ नि मित्र, अब तपाईँले गर्नुपर्ने हुन्छ। मैले बताइहालेँ सोमबार कस्तो दिन हो, अति पवित्र र अति धार्मिक हिसाबले पनि महत्त्वपूर्ण दिन। अब यो सोमबारको साँझमा के गर्नुहोस् त भन्दाखेरि एक मुठी कालो तिल निकाल्नुहोस् र एक माना सेतो चामल निकाल्नुहोस्। तपाईँले खाइरहेको सेतो चामल र एक मुठी कालो तिल मिसाउनुहोस् र मिसाइसकेपछि एउटा कपडामा पोको बनाएर कुनै निर्धन व्यक्तिलाई दान दिनुहोस्, ताकि त्यो व्यक्तिले लगेर प्रयोग गरोस्। तपाईँले नमिसाइकन छुट्टा छुट्टै पोको पनि बनाउन मिल्छ है मित्र, कि मिसाएर कि छुट्टा छुट्टै पोकोमा एक मुठी कालो तिल र एक माना चामल पोको बनाएर दान दिनुहोस्। यो अझ शिव मन्दिरमै दान दिनुहुन्छ भने बुझ्नुहोस् कि तपाईँका घरमा भएका, तपाईँको जीवनमा भएका पितृदोष समाप्त भएर जान्छन्। तपाईँको जीवनमा उन्नति प्रगतिमा रोकावट आउनु पितृका कारणले हो। घरमा दरिद्रता छाइरहनु, अभाव र तनाव भइरहनु, घरमा झै झगडा झमेला भइरहनु, यावत समस्याको कारक है पितृदोष हो। जस्तो सुकै परिस्थितिको पितृदोष पनि शान्त भएर जान्छ यदि तपाईँ सोमबारको दिन कालो तिल र चामल सन्ध्याकालीन समयमा शिव मन्दिरमा गएर दान दिनुहुन्छ। कस्तो व्यक्तिलाई? निर्धन व्यक्तिलाई, जो व्यक्तिले लगेर पकाएर खाओस्। जति जति पकाएर खान्छ त्यति त्यति तपाईँको उन्नति हुन्छ। हरेक सोमबारको साँझमा यो उपाय तपाईँले गर्नु पर्यो। र अर्को उपाय छ शिवजीलाई विशेष त बेलपत्र चढाउने उपाय। शिवजीलाई बेलपत्र कसरी चढाउने त है, यो विधि नपुगेको अवस्थामा पनि तपाईँलाई कति गरे गरे तर राम्रो भएन भन्ने अवस्था तपाईँलाई लागिरहेको होला। हो, यो कारण चाहिँ विधि नपुग्नुको कारण हो। तपाईँले सावधानी पनि अपनाउनुपर्छ, ध्यान पनि दिनुपर्छ। शिवजीलाई बेलपत्र अवश्य पनि चढाउनु सोमबारको दिनमा। तर यसको विधि के त भन्दा 3 पत्र भएको अर्थात् 3टा पात भएको डाँठ सहितको बेलपत्र शिवजीलाई चढाउने, त्यो पनि घोप्ट्याएर चढाउने, बुझ्नु होला है त। 3 पत्र भएको डाँठ सहितको घोप्ट्याएर शिवजीलाई चढाउनु पर्यो। त्यसमा पनि श्रीखण्डले अर्थात् विशेष त यो चन्दनले तपाईँले लेख्नु पर्यो। चन्दनले के लेख्नु पर्यो त भन्दा ओम लेख्नु पर्यो। सबै पातमा, तिनवटै पातमा यो चन्दनले ओम लेख्नु पर्यो र घोप्ट्याएर चढाउनु पर्यो 3 पत्र भएको डाँठ सहितको बेलपत्र। मन्त्र ओम नमः शिवाय यो मन्त्रका साथमा चढाउनुहोस्। शिवजीको आराधना प्रार्थना अवश्य पनि गर्नुहोस्। तपाईँको जीवनमा आमूल परिवर्तन भएको महसुस तपाईँले गर्नुहुनेछ। अब त्यो विशेष त तपाईँले पसलमा किन्दाखेरि पत्रहरू पनि च्यातिएका, डाँठ नभएको बेलपत्र यदि तपाईँ चढाइरहनु भएको छ त्यसरी पसलबाट किनेर भने चाहिँ त्यसले तपाईँलाई प्रतिफल दिन्न, शिवजी रुष्ट हुनुहुनेछ। त्यही कारणले पनि यो विधि के हो त मैले तपाईँलाई बताएको छु। अब शिवलिङ्गमा विशेष त यो सन्ध्याकालीन समयमै तपाईँले गर्नुहोस्। तपाईँको घरमा अथवा तपाईँको चिनामा विशेष त कालसर्प योग देखिएको छ अथवा सर्पदोष छ तपाईँको घरमा अथवा तपाईँको चिनामा कालसर्प योग छ, सर्पद्वारा पीडित हुनुहुन्छ, यस्तो प्रकृतिको छ, राहु केतुको दोष छ, यस्तो अवस्था हो भने तपाईँले के गर्नुहोस् त भन्दा शिवलिङ्गमा चाँदीको नाग र नागिनलाई चढाइदिनुहोस्। शिवलिङ्गमा चाँदीको नाग नागिन चढाइदिनुहोस् सन्ध्याकालीन समयमा र शिवजीको आराधना प्रार्थना गर्नुहोस् र भोलिपल्ट बिहान त्यो नाग नागिनलाई सकुशल नदीमा प्रवाहित गरिदिनुहोस्, अर्थात् बगाइदिनुहोस्। बुझ्नु होला है। यसो गर्नुहुन्छ भने सर्प सम्बन्धीका कुनै पनि दोषहरू, काल सर्पयोग जस्ता खतरनाक योगहरू कुण्डलीमा भएका हटेर जानेछन् र जीवनमा आमूल परिवर्तन आएको, बाटो खुलेको, रोकिएका धनहरू फिर्ता भएका, सम्पत्ति बढेको महसुस तपाईँले गर्नुहुनेछ। र सोमबारको दिन याद गर्नुपर्ने विषय, 5 कन्यालाई भोजन अवश्य पनि गराउनुहोस्, त्यो पनि खिरको भोजन, अथवा 5 ब्राह्मणलाई खिरको भोजन अवश्य पनि गर्नुहोस्, पूजन गर्नुहोस्, दान दक्षिणा दिएर सन्तुष्ट पारेर पठाउनुहोस्। ती कन्या हुन् अथवा ती ब्राह्मण हुन्, सन्तुष्ट भएर आशीर्वाद दिँदै तपाईँको घरबाट निस्किउन्, महालक्ष्मीको कृपा प्राप्त हुन्छ। भित्र धन धान्यले सम्पूर्ण हुनुहुनेछ तपाईँ है। यी कर्महरू तपाईँले गर्नु पर्यो र विशेष त सोमबारको दिनमा ओम सोमेश्वराय नमः यो मन्त्र रुद्राक्षको मालाले 108 अवश्य पनि जप्नुहोस्। ओम सोमेश्वराय नमः, सोम भनेको चन्द्रमा, सोमेश्वराय अर्थात् महादेव स्वयंलाई हामी पुकार्दैछौँ। ओम सोमेश्वराय नमः यो मन्त्र 108 रुद्राक्षको मालाले अवश्य पनि जप्नुहोस्। अब यति गर्ने मान्छेले सावधानी अपनाउनु पर्ने हुन्छ है। गलत तौर र तरिकाले यही काम गरियो भने पनि प्रतिफल आउँदैन मित्र, बुझ्नु होला। त्यो कारणले गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा सक्नेले व्रत बस्ने यो दिनमा, नसक्नेले शुद्ध भोजन गर्ने, आहार विहार र सदाचारलाई ध्यान दिनु पर्यो, बुझ्नु होला है। शुद्ध भोजन गर्ने, माछा मासु, लसुन, प्याज, प्याकिङ फुड यस्तो चिजहरू पटक्कै, जङ्क फुड यस्तो चिजहरू पटक्कै पनि नखाने र ब्रह्मचर्यको पालना गर्ने। सम्भोग नहोस् यो दिनमा, विवाहितै हुनुहुन्छ भने पनि यो दिनमा ब्रह्मचर्यको पूर्ण रूपमा पालना गर्ने, यो दिनमा दान अवश्य पनि दिने। निर्धन व्यक्तिका लागि तपाईँको हातबाट केही न केही जाओस्। यदि तपाईँले कसैलाई खानाको व्यवस्था गर्नुहुन्छ यो दिन भने ईश्वरले, विशेष त ईश्वरले भनौँ अथवा भनौँ विशेष त महादेवले तपाईँको जीवनमा यो खानाको व्यवस्था अवश्य पनि गरिदिनुहोस्। किनभने तपाईँले उचित कर्म गरिरहनु भएको छ, कसैका लागि दान गर्दै हुनुहुन्छ भने तपाईँका लागि पनि ईश्वरले त्यो चिजको प्राप्ति गरिदिएको हुन्छ। र यो दिन कालो लुगा पटक्कै नलगाउनुहोस्, बुझ्नु होला है। यो दिन कालो लुगा पटक्कै नलाउनुहोस्। यति चिजको ध्यान दिनुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा आमूल परिवर्तन भएर जान्छ। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझमा राखेको छु मित्र। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट भनिएको छ, त्यो भन्नुको अर्थ नाम दर्ता गराउने नम्बर हो। चिना टिप्पण, घरको वास्तु तपाईँ केही देखाउन चाहनुहुन्छ भने अवश्य पनि नाम दर्ता गराउन सक्नुहुन्छ। विश्वभरबाट छरिएर हेरेर साथ दिनुभयो, आभारी छु मित्र। प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।